देश भनेको हाम्रो धेरै सम्पन्न देश हो, प्राकृतिक रूपमा धेरै सम्पन्न, स्रोत साधनले पनि सम्पन्न, अनि यो एउटा संसारको वरदान हो। यो देश भनेको स्वर्ग हो, तर यो देशको विकास हुन सकिरहेको छैन। यो देशको विकासमा देशले लिने मूल कानुनमा त्रुटि छ, देशले लिने मूल अन्तर्राष्ट्रिय सम्बन्धमा त्रुटि छ। ती कुराहरूलाई हामीले सच्याउनुपर्छ, विश्वासको वातावरण बनाउनुपर्छ। हामीले अन्तर्राष्ट्रिय सम्बन्धमा सुमधुरता, भरासयोग्य र विश्वासिलो सम्बन्ध नबनाउन्जेलसम्म हाम्रो देशको विकास असम्भव देखिन्छ। अनि जलस्रोतको उपयोग यदि हामीले आधा मात्रै क्षमता, आधा मात्रै जलस्रोतको क्षमतालाई हामीले प्रयोग गर्यौँ भने यो देशमा खरबौँ रुपियाँ हामी आम्दानी गर्न सक्छौँ। हाम्रो दुःखका दिनहरू जान्छन्। अनि पर्यटनमा उदार तथा दिगो पर्यटन हामीले अपनाउन सक्यौँ भनेदेखि विश्वका धेरै ठुल्ठुला जनसङ्ख्या भएका दुईवटा देशहरू, उत्तर र दक्षिणका देशहरूको पर्यटकहरूलाई हामी आकर्षित गरी हामी धेरै ठुलो आम्दानी गर्न सक्छौँ, खरबौँ आम्दानी गर्न सक्छौँ। त्यसैले हामी त्यसतर्फ लाग्नु जरुरी छ र मैले सोचेको छु, लामो समयको मेरो प्राध्यापन पेसा त्यागेर म त्यसै आएको होइन। पेन्सन पाक्न आँटेको जागिर छोडेर जनताको सेवा गरौँ, यो देशको विकास गरौँ, समृद्धितर्फ माथि जाउँ। देशको केही पोलिसी बनाउने ठाउँमा, नीति बनाउने ठाउँमा त्रुटिहरू सच्याउन सक्यो, कमी कमजोरी सच्याउन सक्यो र देशलाई डोर्याउन सक्यो भने 10-15 वर्ष पछाडि तपाईँहरूसँगै म पनि सुखी हुन्छु। यो देश सुखी भइसके पछाडि, एउटा गरिबको उन्नति भइसके पछाडि, गरिबको स्तर माथि उक्सिसके पछाडि मेरो पनि स्वतः सँगसँगै माथि जान्छ भन्ने दृढ अठोटका साथ मैले कुर्बानी गरेर तपाईँहरूको सामुन्ने आएको हुँ। त्यसैले तपाईँहरूले विश्वास गरेर मलाई मत दिनुपर्छ भन्ने म ठान्दछु। अर्को कुरा, तपाईँहरूको मत पाउने मेरो हक जस्तो पनि लाग्छ। तपाईँहरूको मत मैले पाउनुपर्छ भन्ने म हक भन्ने ठान्छु। किनभनेदेखि भोलि तपाईँहरूको काम गर्ने पनि मेरो तपाईँहरूको हक हो। मैले तपाईँहरूले आउनुभएको मेरो छरछिमेक, मेरो मावली, मेरो इष्टमित्र, साथीभाइ आउँदाखेरि जुनसुकै विषयमा पनि मैले गर्न सक्ने काममा भरे भोलि पर्सि भन्न पाउँदैन, चिट छोडेर जानुहोस् भन्न मैले पाउँदैन। त्यो तपाईँहरूको हक लाग्ने विषयवस्तु हो। त्यसैले तपाईँहरूको मत पाउने पनि मेरो अधिकार छ भन्ने म ठान्दछु। अन्त्यमा धेरै लामो भइसक्यो, अन्त्यमा म के भन्न चाहन्छु भने यहाँ मैले बुझेँ, वस्तुस्थिति राम्रोसँग बुझेँ। यहाँनिर लाखे नाचेर तपाईँहरूले बनाएको काठको पुल जुन छ, यो आवाजावतका निम्ति अत्यन्तै छोटो बाटो हुन्थ्यो, थियो पनि, तर त्यसलाई अहिले सिटी रिक्सा समेत जान नसक्ने गरेर झन् त्यसलाई अव्यवस्थित बनाइयो। एउटा प्रयोजनका निम्ति त काम भयो, त्यसैलाई अलिकति डिजाइन परिवर्तन गरेर राम्रो डिजाइन गरेको थियो भने त्यही छेउबाट हामी गाडीको आवाजात गर्न सक्थ्यौँ। बाँध भएको कारणले गर्दाखेरि धेरै हेभी ट्रकहरू, मालवाहक गाडीहरू जान सक्दैन थियो होला, त्यहाँ सावधानी लेखेर नजाने व्यवस्था गर्न सकिन्थ्यो। तर त्यसैलाई अलिकति व्यवस्थित गरेको भए दोहोरो खर्च लाग्ने थिएन। तर म तपाईँहरूलाई बाचा गर्न चाहन्छु, त्यो अत्यावश्यक कुरा हो। लामो बाटो तय गरेर घुमेर हामी गौराला निस्किनु पर्ने स्थिति छ। हाम्रो यातायातको असहजता छ, केही कुरा बोकेर जानु पर्ने भने असहजता छ। त्यो कारणले गर्दाखेरि त्यो यहाँ बन्ने, भोलि बन्ने लाखे पुललाई मेरो पहिलो प्राथमिकता हुनेछ। यस्तै यहाँ आउँदा एउटा कुरा गर्ने, अर्को ठाउँमा अर्को कुरा गर्ने मेरो बानी होइन। ढ्याङ्ग्रीका पुलहरू पनि त्यत्तिकै संवेदनशील पुलहरू छन्। किस्ने खोलाका केही ठाउँहरूमा अत्यन्त संवेदनशील ठाउँहरूमा पुल हाल्नुपर्ने छ। यी कुराहरू पनि म सँगसँगै जोड्न चाहन्छु। जहाँ गयो त्यही पहिलो प्राथमिकता भन्छ होला भन्ने तपाईँहरूलाई लागेको होला, तर यो कुरा म गम्भीरता साथ म आफ्नो चासोको विषय ठान्दछु। त्यस्तै गरेर धेरै ठुलो बस्तीहरू जोडिएको विकास भनेको मानव कल्याणका निम्ति हो, मान्छेको हितका निम्ति हो। अनि लामो बाटो जहाँ धेरै ठुलो जनसङ्ख्या लाभान्वित हुने ठाउँहरूको बाटोहरू त्यहाँ नेसनल पोलिसीमा राष्ट्रिय नीति बनाएर त्यो बाटोहरू प्रमुखताका साथ उठाउने र बनाउने काम गर्छु भन्ने बाचा गर्दछु। अहिलेको जमानामा एक लेनको बाटोले कुनै काम।